नमस्कार। एउटा अत्यन्तै असहज र अकल्पनीय घटना र परिघटनापछि करिब एक महिनापछि यो स्टुडियोबाट the STV टाइम्समा यहाँहरूमाझ उपस्थित भएको छु। यति बेला म अमेरिकामा आफ्नै स्टुडियोमा आएर यो भिडियो बनाइरहेको छु र यो मेरो पहिलो भिडियो हो। अमेरिकामा नै रहिरहँदा नेपालमा रहनुभएका मेरा पूज्य पिताको दुर्घटनामा परेर निधन भइसकेपछि अपरझट अमेरिकाबाट नेपाल जानु परेको परिस्थिति थियो। अत्यन्तै अकल्पनीय दुर्घटना भएको थियो। खाना खाने क्रममा खानेकुरा सर्केर, अङ्ग्रेजीमा चोकिङ पनि भनिन्छ, त्यसरी उहाँको देहान्त भयो। यो कारणले गर्दाखेरि पनि मैले पब्लिक अवेरनेसका लागि केही भिडियोहरूमा यसबारेमा चर्चा गर्ने कुरा गरिरहेको छु। चोकिङ भनेको चाहिँ वृद्ध वृद्धालाई मात्र होइन, ससाना बच्चा बच्चीदेखि लिएर तपाईँ हाम्रो उमेरको मानिस सबैलाई हुनसक्छ। त्यसैले गर्दाखेरि चोकिङबाट कसरी बच्ने, चोकिङ भइहाल्यो भने त्यसका उपायहरू के के हुन्छन् त्यो बारेमा चाहिँ हामी सबैजनाले गम्भीर भएर विचार गर्नुपर्ने रहेछ भन्ने कुरा आफ्नै परिवारमा आफूमाथि नै यो वज्रपात परेपछि मलाई थाहा भयो। र म सम्पूर्ण जति पनि हामीलाई हेर्ने साथीहरू हुनुहुन्छ, जो जसले यो भिडियोलाई सेयर गरिदिनुहुन्छ, जहाँ जहाँ पुग्छ उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, चकिङबाट कसरी बच्ने र चकिङ भइहाल्यो भने त्यो अवस्थामा के गर्ने भन्ने कुरा आजकल टिकटकदेखि लिएर सामाजिक सञ्जालहरू, फेसबुक, युट्युब जहाँ तै भिडियोहरू हुन्छन्, कृपया खोजेर हेर्नुहोला र सावधानी अपनाउनुहोला। एउटा अत्यन्तै सामान्य कुरा सोच्दै नसोचेको घटनाले परिवारमा यति ठुलो वज्रपात पनि हुन जाँदो रहेछ, त्यसको भुक्तभोगी म आफै भएको छु। र केही साथीहरूले मलाई बुवालाई किन अमेरिका नल्याउनु भएको, नेपालमा किन छोड्नु भएको भनेर पनि सोध्नु भएको थियो। बुवा योभन्दा अगाडि 3 पटकसम्म अमेरिका आइसक्नु भएको थियो। पहिला म क्यालिफोर्निया हुँदाखेरि, त्यसपछि टेक्ससमै हुँदा पनि 2 पटक, जम्मा 5 महिना अगाडि मात्रै बुवा फर्किनु भएको थियो र यो चौथो पटक थियो। चौथो पटक चाहिँ बुवाको अलिकति स्वास्थ्य अवस्था थोरै सामान्य रूपमा त्यस्तो गम्भीर समस्या होइन, सामान्य स्वास्थ्य अवस्थाको कारणले गर्दाखेरि लङ ट्राभल गर्नुपर्ने, यसपालि म जान्न भनेर भन्नुभएको थियो। त्यसैले आमा मात्रै आउनुभएको थियो हामीसँग। र 3 पटकसम्म बुवा अमेरिकामा आएर करिब 1-1.5 वर्ष 3 पटकको दौरानमा बसेर अमेरिकाका प्रमुख ठाउँहरू जहाँ जहाँ घुम्नुपर्ने हो, जहाँ जहाँ मैले लैजानुपर्ने हो, सकेसम्म मैले लगेको थिएँ, घुमाउने प्रयास गरेको थिएँ र मैले आफूले आफ्नो तर्फबाट गर्ने कर्तव्य सम्पूर्ण रूपमा पुरा गर्ने प्रयास पनि गरेको थिएँ। र साथसाथै घरमा पनि बुवालाई टेक केयर गर्नका लागि खाना खान, यो गर्न, बुवा आफैमा स्वस्थ हेल्दी मान्छे हुनुहुन्थ्यो। त्यो सँगसँगै घरमा अरू मानिसहरू, परिवारका सदस्यहरू पनि प्रशस्त मात्रामा हुनुहुन्थ्यो। यो विविध कारणले गर्दाखेरि चाहिँ आमा केही समय हामीसँग अमेरिकामा नै आउने भनेर भन्नुभएको कारणले गर्दाखेरि आमा यता आउनुभयो, बुवा त्यहाँ आउनुभएको थियो र यो बिचमा यस्तो एउटा दुर्घटना हुन पुग्यो। मैले चकिङको बारेमा यहाँलाई पुनः एकपटक विभिन्न भिडियोहरू हेर्नका लागि अनुरोध गर्न चाहन्छु र एउटा सामान्य घटनाले पनि कसरी मानिसको ज्यानसम्म जान सक्छ, जसले तपाईँ हामी सबैको आफ्नो अत्यन्तै प्रिय मानिसलाई हामीले गुमाउन बाध्य हुन्छौँ, त्यो कुरा एकदमै गम्भीरतापूर्वक विचार गर्नुहुन अनुरोध गर्न चाहन्छु।